नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा सांसद कोमल ओली हुनुहुन्छ। कोमल ओलीजी, कोमल ओलीजी, हामी कोमल ओलीसँग कुराकानी गर्दैछौँ। सांसद, राष्ट्रिय सभाको सांसद, गायिका कोमल ओलीजी। कोमल ओलीजी,
हजुर,
स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
के छ हाल खबर? तपाईँ त नेता भइसकेपछि गीत गाउन छोड्नु भएन?
अलि व्यस्तै छु, त्यसैले पनि हो,
के गरेर व्यस्त हुनुहुन्छ? के के गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म?
व्यस्तै छु नि। अब राष्ट्रिय सभामा छु, अहिले विधेयकहरू आइरहेका छन्, फुर्सदको बेलामा जिल्लामा जान्छु, विभिन्न कार्यक्रमहरूमा सरिक हुन्छु, कानुन बनाउँदैछौँ, त्यसै कारणले अब संसद चलिराखेछ, त्यसैले बिजी छु।
कस्तो किसिमको कार्यक्रममा जानुहुन्छ? कार्यक्रममा होइन बिजी हुनुहुन्छ, तर कार्यक्रममा जाँदाखेरि कुन कुन कार्यक्रममा जानुहुन्छ? कस्तो किसिमको कार्यक्रममा जानुहुन्छ? बिहानदेखि बेलुकासम्म के के गर्नुहुन्छ? गीत गाउनुहुन्छ गाउनुहुन्न त्यहाँ गएर?
अब बिहान त आफ्नो नित्य कर्म भइ नै हाल्यो, त्यसपछि चाहिँ अब मान्छे भेटघाट अनि दिउँसोका कार्यक्रमहरू, मन्त्रालय जानु पर्यो, जिल्लाका योजनाहरू हेर्नु पर्यो, जिल्लाबाट मान्छेहरू आउनुभएको हुन्छ, आफ्नो कार्यकर्ताहरू आउनु भएको हुन्छ, उहाँहरूसँग पनि विभिन्न विकास निर्माणको डेलिगेसनहरूमा जानु पर्यो। दिनभरि बिजी हुन्छु अनि साँझ पनि यसो भेटघाट गर्नु पर्यो। अनि तपाईँको फेरि जनता जान्न चाहन्छन्, टेलिभिजन हेर्नु पर्यो। आज मात्रै पनि तपाईँहरूले चाहिँ तिजको कार्यक्रम के अरे यो टेलिभिजनमा गर्नुभएको छ, त्यहाँ सम्मान गर्दै हुनुहुन्छ, त्यहाँ जानु पर्यो। मलाई भ्याइ नभ्याइ छ ऋषिजी।
होइन, तपाईँलाई भ्याइ नभ्याइ छ, तर पनि जनताको लागि काम गर्ने कोमल ओलीले आजको दिनमा जनताको पक्षमा गाएको गीत गाउनुहोस् न त। आज रमाइलो शनिबार।
रमाइलो शनिबार।
हजुर,
अब आजभोलि त संसदमा जति पनि बोल्छु, अब त्यो मेरो सङ्गीतको भावना हो, भावनामा शब्दमा त्यसमा चाहिँ उच्चारण हुन्छ।
त्यसो भए तपाईँले यस पटक छ नि तिजमा गीत गाउनुभयो होइन?
छ एल्बम छ बहिनी र मेरो।
ल त्यो एउटा गीत गाउनुहोस् आज। तिज आइसक्यो,
माया लाग्छ बहिनीको अति नै, मेरो आफ्नो परान जति नै, छड्के लहरी, घिन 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 बादल नाच्देऊ बहिनी मायालु आहै लरीभरि, नाच्देऊ बहिनी मायालु आहै लरीभरि।
बहिनीको गीत गाउनु भएको छ यसपटक।
माया लाग्छ यो देशको अति नै, मलाई आफ्नै परान जति नै, छड्के लहरी, घिन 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 बादल नाच्देऊ बहिनी मायालु आहै लरीभरि। यो देशको माया अति नै लाग्छ
होइन, देशको माया नगर्ने को छ र कमल ओलीजी?
पक्का पनि।
सबैले गर्छ। यो देशलाई माया गर्नेहरू धेरै छन्, तर देशले प्रगति गर्न सकेन, उन्नति गर्न सकेन।
हजुर, गर्ने क्रममा छ, प्रगति गर्ने क्रममा छ।
तपाईँलाई विश्वास छ देशले प्रगति गर्छ अब?
हजुर,
तपाईँलाई आशा र विश्वास छ, भरोसा छ?
गरिराखेका छौँ त, अनि किन आशा र विश्वासको कुरा, हामीले गरिराखेका छौँ, हाम्रो आँखा अगाडि गरिराखेका छौँ होइन।
होइन, जसरी हुनुपर्थ्यो त्यसरी भएन, आर्थिक क्रान्ति भएन नि, सम्पन्न नेपाल
कारणले गर्दाखेरि आशा र विश्वासको कुरा के भएर मान्छेलाई विश्वास थिएन। कृष्णप्रसाद भट्टराईले पनि आजभन्दा 24-25 वर्ष अगाडि काठमाडौँमा पानी छैन भन्दाखेरि यहाँ भाषण गर्दाखेरि म अहिले मेलम्चीको पानी ल्याएर काठमाडौँ छ्यालफाल पारिदिन्छु भन्दाखेरि मान्छेले ओहो यो बुढो त के कुरा बोल्छ, यस्तो कुरा पनि सम्भव छ र भनेको थिए। अब अहिले पानी आउने क्रममा छ होइन। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्री केपी ओलीले पनि म रेल ल्याउँछु भनेर पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि चाहिँ म पानी जहाजमा हाम्रो पहुँच पुर्याउँछु भन्दाखेरि ओहो यो मान्छेले त खालि हावाको कुरा मात्रै गर्छ भन्दै थियो। अब पानी जहाजको लागि कार्यालय स्थापना भइसक्यो। मान्छेले चाहिँ सपना देख्ने हो, सपनामा पनि कार्यान्वयन हुन सक्छ भन्ने कुरा चाहिँ हाम्रै आँखा अगाडि भइरहेछ नि। अब पूर्व पश्चिम रेलमार्गको डिपिआर भइसक्यो, अब चाइनाले चाहिँ नि रिपोर्ट बुझाइसक्यो। उत्तरतिरबाट पनि हामी चाहिँ नि अब यस्तो हो कि के थियौँ हामी पहिला चाहिँ, अब हामी विकासमा 70-80 वर्षसम्म, 70 वर्षसम्म धेरै पछाडि थियौँ नि। अहिले अब धेरै धेरै कुराहरू भइरहेछ। एक वर्षकै अवधिमा हेर्नुहोस् न, तपाईँलाई पनि त थाहा छ नि।
होइन। तपाईँले भन्नुभयो विकास अब हुन्छ हाम्रो देशमा, आर्थिक क्रान्ति हुन्छ, सम्पन्न नेपाल बनाउन सकिन्छ भनेर तपाईँले भन्नुभयो। तर देशका नेताहरू सुध्रेनन्, नेताहरू सुविधाभोगी भए, विलासी जीवन बिताइरहेछन्। नेताहरूले परिवारको लागि मात्रै गरे भनेर भन्छन् मान्छेहरू, देशको लागि गरेनन् काम।
त्यो कुरा सही हो?
होइन होइन, अब जनताहरूले विभिन्न विषयहरूमा, नेताहरूको विषयमा, राजनीतिक विषयमा चासो राख्नु, कुरा उठाउनु एकदम स्वाभाविक हो। त्यसमा जनता नेताहरू रेस्पोन्सिबल पनि हुनुपर्छ र भइ पनि रहनु भएको छ, जवाब दिइरहनु पनि भएको छ। सुविधाभोगीको कुरा गर्दाखेरि अब तपाईँले केलाई भन्नुभएको, अब प्रधानमन्त्री केपी ओली स्वास्थ्य उपचारको लागि जानुभएको कुरालाई भन्नुभएको हो कि अथवा चाहिँ हिजो अध्यक्ष प्रचण्डज्यूले बोल्नुभएको कुरालाई भन्नुभएको हो कि होइन? त्यस कारणले गर्दाखेरि अब यदि सुविधाभोगी नेताहरू बन्दै जानुहुन्छ भने जनताबाट तिरस्कृत हुँदै जानुहुन्छ। त्यस कारणले के कुरालाई तपाईँले एम्फासिस गरेर भन्नुभएको भन्ने कुरा मैले बुझिनँ।
तर आज हाम्रो देशमा जनताहरूको धेरै प्रश्न छ कोमलजी, किन भन्दाखेरि व्यवस्था आयो, जनताले आन्दोलन गरे, नेताहरूलाई शक्तिमा पुर्याए, मन्त्री बनाए, प्रधानमन्त्री बनाए, तर जनताको चाहना अनुसार काम गरेनन्।
हो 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 हो।
जताततै भ्रष्टाचार बढेको छ, भ्रष्टहरूलाई कारवाही गर्न सकेनन् कसैले।
भ्रष्टाचार त अहिले 10 गुणा बढी चाहिँ नि नियन्त्रणमा आइराखेको छ पहिलाको तुलनामा। कति भ्रष्टाचार रहेछ भन्ने कुरा अहिले चाहिँ हामी अफिस अफिसमा सरकारले चाहिँ नि कारवाही गरिरहेछ, अख्तियार पुगिराखेको छ। कर्मचारीहरूबाट पनि भइरहेको भ्रष्टाचारहरू आज दिन प्रतिदिन 10 गुणाले बढी चाहिँ नि हामी न्युजमा देखिराखेका छौँ। सरकारले कार्यान्वयन गरिराखेको छ। भ्रष्टाचार शून्यमा पुग्ने कुरा त होइन, तर यसलाई नियन्त्रण गर्ने, नियमन गर्ने कुरा चाहिँ नि क्रमशः भइराखेको छ। एकैचोटि निवारणै हुने कुरा पनि होइन, होइन? त्यस कारणले जनताको अपेक्षा अनुसार सरकारले, प्रधानमन्त्रीले अथवा सरकारले काम गरेको छैन भन्न चाहिँ म सक्दिनँ। किन सक्दिनँ भने चाहिँ अब हामीले तपाईँले अघि भनिहाल्नुभयो नि, हाम्रा लागि यो व्यवस्था पनि नयाँ थियो, गणतन्त्रको हाम्रो पहिलो अभ्यास थियो, हामी सङ्घीयतामा पहिलो अभ्यास गर्दैछौँ।
होइन, तपाईँले त भनिहाल्नुहुन्छ, तपाईँले त प्रधानमन्त्रीले काम गरेको कुरा, मन्त्रीले काम गरेको कुरा तपाईँले त।
त्यसैले कति कुराहरू मिलेको छैन। कर्मचारी समायोजन गर्यो सरकारले, अनि कर्मचारी समायोजनमा जान मानिरहेका थिएनन्, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ अब भनौँ न, नेपालमा चाहिँ नि हामीले कति कुराहरू चाहिँ मिलाउनमै हामीलाई धेरै टाइम गयो कि एक वर्षसम्म। अब यो वर्षदेखि हेर्नुहोस्, अब यो वर्ष चाहिँ नि विकास निर्माणको वर्ष भन्नुभएको छ सम्माननीय प्रधानमन्त्रीज्यूले, गएको वर्ष आधार वर्ष भन्नुभयो हो पनि। त्यसै गरी हामीले अब लगभग लगभग कानुनहरू सबै संसदले पारित गरिसक्यो, प्रदेश तहगत संरचनाका कुराहरू, नमिलेका कुराहरू निर्माण गरिसक्यो। अब प्रदेशहरूले पनि आफ्ना अधिकतम कानुनहरू निर्माण गरिरहनु भएको छ, त्यहाँ पनि छलफल भइरहेको छ, नमिलेका कुराहरू मिलाउँदै हुनुहुन्छ स्थानीय तहसम्म। मलाई लाग्छ अब यो वर्षदेखि सरकारले गति लिन्छ, यसमा निराशा हुनुपर्ने कुनै कारण छैन।
त्यसो भए कोमल ओलीजी, तपाईँले भन्नुभयो अब देशले गति लिन्छ, प्रगति गर्छ, उन्नति गर्छ भनेर भन्नुभयो। हाम्रो देशमा गीत र सङ्गीतले गति लिएको छ कि छैन?
के भन्नुभयो मैले बुझिनँ, तपाईँको सानो स्वर सुनिराखेको छु।
लोक भाकाले गति लिएको छ कि छैन?
लोप भएकाले
हजुर,
के भन्नुभयो अरे?
गीत र सङ्गीतले लोक भाकाले चाहिँ गति लिएको छ कि छैन?
तपाईँ कहाँको राजनीतिबाट कहाँ तल ल्याइदिनुहुन्छ? लोक भाका त अहिले घर घरमा गुन्जिरहेका छन्। अहिले सङ्गीतमा मान्छेहरूलाई मन परेको भनेको लोक भाका नै हो, आफ्नो भाका नै हो। देश विदेशमा हेर्नुहोस्, आज चाहिँ नि आजको सबैभन्दा राम्रो विकास भएको, मान्छेहरूले मन पराएको आफ्नो संस्कृति, आफ्नो लोक भाका नै हो। त्यस कारणले आज लोक भाका चाहिँ नि चर्चा र महत्त्वको शिखरमा छ।
चर्चा र महत्त्वको शिखरमा छ।
हजुर
अब हाम्रो देशमा छ नि लोक भाकाको कुरा गर्दाखेरि तपाईँले लोक भाकालाई बचाउनको लागि, संस्थागत गर्नको लागि, समर्थन गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ कोमल ओलीजी। अब एउटा लोकगीत गाउनुहोस्, लोकगीत।
हो। लोकगीत
हजुर
मेरो आमाले लेख्नु भएको गीत हो, होइन?
हजुर,
त्यस कारण म यो एक लाइन सुनाउन चाहन्छु।
ओके।
मायालुलाई खोजी हिँडे मलमल मलमल के रे जुन के रे पाइन यो सालैमा, जुन फुल लाउँछु वैली जान्छ मलमल मलमल के रे जुन के रे नहुने पालैमा, जुन फुल लाउँछु वैली जान्छ मलमल मलमल के रे जुन के रे नहुने पालैमा।
हाम्रो देशमा लोक भाकाको कुरा गर्दाखेरि तपाईँले राम्रोसँग हेर्नु भएको छ, सबै नेपाली जनताको मनमा बस्न सकेको छ।
हो,
तर विकृति देखियो नि तिजमा गीत आउँदाखेरि, तपाईँलाई थाहा छ किन यस्तो भइरहेछ भन्नुहोस् त?
के विकृति देखिएछ?
अब अहिलेको पुस्ताले कसरी गीत ल्याइरहेछन्, कस्तो किसिमको गीत गाइरहेछन्, त्यसमा तपाईँको विमति छ कि सहमति छ?
होइन, अलिअलि चेन्ज पनि हुनुपर्छ र मान्छेहरूले चाहिँ चेन्ज मन पनि पराउँछन् भन्ने सृजनाकर्मी गायक गायिकाहरूको त्यसमा विचार हुन्छ होला। तर के हो भने अब गायक गायिकाहरूले पनि विचार गर्नुभएको छ। यो वर्षको तिजमा चाहिँ मैले हेर्दाखेरि केही मौलिक गीतहरू पनि अहिले चाहिँ आएका छन्। अब पुराना गीतहरूलाई अहिले नयाँ रूपमा रेकर्ड पनि गरिएको छ र त्यसले गर्दाखेरि कतै कतै वेशभूषामा, शब्दमा तिज उल्लेख नगरेको पाइएछ। तर मलाई लाग्छ आउँदा वर्षहरूबाट यो पनि चाहिने नियन्त्रण हुन्छ। सबैजनाले केवल तिजमा मात्रै कन्सन्ट्रेसन गरेर यसको महत्त्वलाई उल्लेख गरेर गीत गाउनुहुन्छ। त्यसमा चाहिँ पोहोरको तुलनामा अहिले धेरै कन्ट्रोल भइसक्यो।
धेरै कन्ट्रोल भइसक्यो।
हो।
त्यसो भए हाम्रो देशमा तिजको कुरा गर्दाखेरि नारीहरूले जसरी तिज पर्व मनाउँछन्, खुसी र हर्षको साथ मनाउँछन्, तपाईँलाई थाहा छ।
हजुर
यस पटकको तिजमा नारीहरूले उठान गरेको मुद्दा के के हो?
हजुर। महिलाहरूले त सधैँ सामाजिक महिला इम्पावरमेन्टको, नारी सशक्तिकरणको नै कुरा उठाउने हो। त्योभन्दा बाहिर नारीहरू कहिल्यै जानुहुन्न, किनभने हाम्रो चाहिँ पितृसत्तात्मक संस्कार भएको हुनाले छोरीहरूलाई, नारीहरूलाई कहिले अगाडि बढ्ने अवसर प्रदान गरिएको छैन। आर्थिक रूपमा सन्तुलित व्यवहार गरिँदैन। त्यसैले गर्दाखेरि छोरीहरूको मुद्दा उठाउने भनेको चाहिँ सशक्तिकरणकै कुरा हो र शिक्षाकै कुरा हो। त्यसैले यो वर्षको तिज पनि मलाई लाग्छ छोरीहरूको शिक्षाको लागि, छोरीहरू हिंसारहित हुनको लागि, हाम्रो छोरी बलियो हुनको लागि नै यो वर्षको तिज पनि हामी डेडिकेट गर्छौँ।
त्यसो भए एउटा गीत गाउनुहोस्, तिजको गीत गाउनुहोस् फेरि।
पहिला पुरानो गीत हो यो, मेरो आमाले लेख्नुभएको गीत हो। यसमा चाहिँ के हुन्छ भने मेरो आमाको पालामा चाहिँ घडी थिएन अरे, त्यस कारणले बुहारीहरूले त्यो बेलामा चाहिँ बिहानै उठ्नु पर्थ्यो। अब अलि ढिला उठेपछि चाहिँ सासूहरूको गाली खानु पर्थ्यो। त्यसैले गर्दाखेरि चाहिँ माइतीमा गएर परेवा माग्थे अरे दाइजोको रूपमा, आमा बाउ नभएको हुनाले दाइ भाइसँग त्यस्तो गीतहरू गाउने चलन थियो अरे। यो मैले चाहिँ रेडियो नेपालमा 48 सालमै रेकर्ड गरेको, 50 सालमा रेकर्ड गरेको गीत हो। त्यस कारणले गर्दाखेरि त्यही गीत सुनाउँछु है त।
हस्
मेरी आमा हुँदी हुन् त चोली दाइजो दिदी हुन्, मेरी आमा हुँदी हुन् त चोली दाइजो दिदी हुन्, ल्याउन भाउजू मलाई जोली परेवा, ल्याउन भाउजू मलाई जोली परेवा, सिरानीमा राखुला कामलीले छोपुला, सिरानीमा राखुला कामलीले छोपुला, परेवाको घुर्की सुनि बिहानै उठुला। परेवाको घुर्की सुनेर चाहिँ बिहानै उठ्ने रे, नत्र भने ढिला उठ्नुहुन्छ भनेर। अब त्यस्तो थियो जमाना। अहिलेको कहाँ तिजको जमाना, पहिला कहाँ तिजमा। अहिले अब यो गीत गायो भने त्यति सान्दर्भिकै हुँदैन। त्यस कारणले गायक गायिकाहरूले पनि यस्ता कुराहरूलाई विचार गरेर समाजको रूपान्तरण सँगसँगै गीत पनि परिष्कृतहरू हुँदै जान्छन् भन्ने कुरा हो मेरो।
कोमल ओलीजी, हाम्रो देशमा दिनमै 15 जनाको आत्महत्या हुन्छ पछिल्लो समय, तथ्याङ्कहरू आएको छ।
हजुर हजुर।
किन यसरी आत्महत्या बढेको छ? तपाईँले केही अनुमान गर्नुभएको छ?
हो, अब यसको विशेषज्ञ त म होइन, मलाई थाहा पनि छैन। तर मानिसमा चाहिँ नि हाम्रो देशमा त्यति आत्महत्या हुँदैन थियो जति बाहिर विकसित देशहरूमा हुन्थ्यो। उनीहरूको चाहिँ नि समाज विखण्डित हुँदै गइराखेको थियो, मान्छेहरूले चाहिँ आफ्ना चाहना पुरा गर्न सक्दैनथे, उनीहरू लोनली फिल, एकात्मकता फिल हुन्थ्यो, हुन्छ भनेर भनिन्थ्यो। तर नेपालमा चाहिँ अहिले जुन रेसियोमा देखिएको छ, यसमा चाहिँ अब धेरै मानिसहरूमा त्यही नै हो एउटा निराशा, आफ्नो जीवनलाई, यस्तो सुन्दर जीवनलाई कसरी चाहिँ यो जीवनको कसरी उपयोगिता, बढीभन्दा बढी उपयोग जीवनलाई गर्ने भन्ने कुरामा जब मान्छेले बिर्सिन्छ मलाई लाग्छ, अनि निराशा पैदा हुन्छ र आत्महत्या गर्छ। र अहिले धेरै मात्रामा चाहिँ युवाहरूमा पनि त्यस प्रकारको देखिएको छ, जसले गर्दाखेरि यो हाम्रो लागि चिन्ताको विषय हो।
Thank you so much Komal ओलीजी, समय दिनुभयो। आज रमाइलो शनिबार, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much.
धेरै धेरै धन्यवाद ऋषिजी।